लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका दर्शकवृन्दहरू सबैजनालाई म लामा सङ्घको तर्फबाट टासी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि योगफलका भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डोक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु र भन्दै साथै अब भोलिको योगफलहरूलाई पनि चाँडै सुरु गर्न चाहन्छु है। अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल के कस्तो रहेछ भन्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शनिबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको नोभेम्बर 23 तारिक, अनि नेपाली महिनाको चाहिँ तपाईँको मङ्सिर 8 गते र तिब्बती महिनाको चाहिँ तपाईँको छे हिसु चक्सुम अर्थात् 23 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले बौद्ध धर्मावलम्बीहरूले शनिबारको दिन चाहिँ अब हामीले याङसा भनेर पनि भन्ने गर्दछौँ है। याङसा अर्थात् सहको बार भनेर पनि भन्ने गर्दछौँ है। र अब हामीले कतिवटा याङ्कुहरू सहको पूजाहरू गर्दाखेरि प्रायः अब शनिबारहरू पारेर पनि गर्ने गर्दछौँ है। र भन्दै अब भोलिको योगफलहरू के कस्तो रहेछ भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको साछु ठेपा पर्न गएको रहेछ है। अब यो साछु भन्नाले के कस्तो योग हो, के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यो साछु भन्नाले चाहिँ सा भन्नाले चाहिँ तपाईँको माटो अनि छु भन्नाले चाहिँ तपाईँको जल। अब यो माटो र जलको योग पर्न गएको रहेछ। अनि अब यो माटो र जलको योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ अब यस योगलाई चाहिँ हामीले यौवन योग भनेर पनि भन्ने गर्दछौँ है। र यसै योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यसै योगमा चाहिँ हजुरहरूले नयाँ वस्त्रहरू, नयाँ गहनाहरू किन्न अथवा किनेर लाउनको निम्ति धेरै राम्रो योग मानिन्छ है। र कुनै पनि नयाँ खेलकुद प्रतियोगिताहरू सुरु गर्नको निम्ति पनि धेरै राम्रो योग मानिन्छ है। अनि अब यसै योग पारेर कुनै पनि पिकनिकहरू, पार्टीहरू है, भोज भतेरहरू गर्नको निम्ति पनि राम्रो योग मान्दो रहेछ है। र साथै हजुरहरूले यस योग पारेर कुनै पनि कार्यहरू गर्नुभएको छ भने चाहिँ अनि दोस्रोपनहरू आउने छैन, अफसोसहरू हुने छैन भनेर बताइन्छ है। र भन्दै अब यो योग राम्रो योग परेको रहेछ है। अनि यस पश्चात अब हामीले नम्गो विषयमा हेर्नु पर्दाखेरि भोलिको नम्गो, अब नम्गो च्यु हुन्छ भनेर त अब हामी धेरै जस्तो सबैजनालाई थाहा भइसकेका छौँ है। र फेरि पनि भन्नु पर्दाखेरि चाहिँ अब यो नम्गो चाहिँ दसवटा हुन्छ है। अनि यी नम्गो दसवटा चाहिँ 1 गतेको दिन चाहिँ तपाईँको पौनापात जानु नहुने, 2 गतेको दिन चाहिँ तपाईँको व्यापार बिजनेसहरू सुरु गर्नु नहुने है। अनि 3 गतेको दिन चाहिँ तपाईँको नानीको न्वारनहरू नगर्ने। अब यस्तो प्रकारको तपाईँको दसवटासम्म हुन्छ है। अनि दसवटा नम्गो परेको हुन्छ। अनि यी दसवटा नम्गो चाहिँ 10 गतेसम्म यसरी 1 गते, 2 गते, 3 गते, 4 गते हुँदै अब दशमीसम्म चाहिँ यसरी जान्छ। फेरि दशमीदेखि 11औँ है देखि चाहिँ फेरि तपाईँको फेरि 1 गतेदेखिकै अनि नम्गो सुरु हुन्छ है। यसरी नै अनि चलिरहन्छ है। भन्दै अब भोलिको यो नम्गो च्यु दसवटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ कुन चाहिँ परेको छ भन्दाखेरि चाहिँ अब भोलिको नम्गो चाहिँ तपाईँको भू पर्न गएको रहेछ है। अब यो भू पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ भू पर्दाखेरि चाहिँ तपाईँको नानीहरूको न्वारनहरू गर्न हुँदैन है। अब नयाँ शिशुहरूको जन्महरू गराउन भएन भोलिको दिनमा चाहिँ है, भू परेको दिनमा चाहिँ। अनि र भन्दै अब अर्को चाहिँ अब हामीले यो ल्हासा, सोक्सा, सेसा बारे हेर्नु पर्दाखेरि अब भोलिको ल्हासा कुनै पनि राम्रो कार्यहरू, शुभ कार्यहरू थाल्नुहुने बार भयो है। अनि सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू अर्थात् स्याप्तेनहरू गर्न हुने बार भयो है। अनि सेसा भनेर कुनै कुनै पनि कार्यहरू, नयाँ कार्यहरू अथवा शुभ कार्यहरू सुरु गर्न नहुने बार भयो है। र यी अब ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलिको कुन कुन ल्होको पर्न गएको छ भन्दाखेरि चाहिँ अब भोलिको चाहिँ तपाईँको गोरु वर्ग है, लाङ्लोको चाहिँ तपाईँको ल्हासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ तपाईँको बाघ वर्ग र खरायो वर्ग है, ताक्लो अनि हेलोको चाहिँ तपाईँको सोक्सा पर्न गएको रहेछ। अनि मुसा वर्ग अनि सुँगुर वर्ग है, छिवालो अनि फाक्लोको चाहिँ तपाईँको सेसा पर्न गएको रहेछ।
अब यी तीनवटा ल्हासा, सोक्सा, सेसाहरू हजुरहरू कुन कुन ल्होको पर्न गएको छ, हजुरहरूले हेर्नु भएर के कार्यहरू गर्नुहुने नहुने हजुरहरूले गर्नुहोस् होला है। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको दिनमा पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पाहुनापातहरू जानु परिहाल्यो भने कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको शनिबारको दिन चाहिँ तपाईँको पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। र भन्दै अब हजुरहरू भोलिको दिनमा पाहुनापातहरू जाइहाल्नु पर्यो भने चाहिँ अनि यी पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुहोस् होला है। र अर्को चाहिँ अब हामीले भोलिको दिनमा कपालहरू काट्नुहुन्छ कि हुँदैन त भनेर हेर्नु पर्दाखेरि अब धेरै जस्तो मान्छेलाई यसबारेमा धेरै जिज्ञासु हुन्छ है। अनि मलाई पनि अब धेरै जस्तो मान्छेले यसरी सोधिरहनुहुन्छ, भोलिको दिनमा कपाल काट्ने तिथि राम्रो छ कि छैन हौ मेमे भनेर धेरै जस्तोले सोध्नुहुन्छ है। र भन्नुपर्दाखेरि अब भोलिको तिब्बती महिनाको यो छेचुक्सुम 23 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ भद्रको आगमन हुन्छ भनेर बताएको छ है। अनि त्यसै कारणले गर्दाखेरि अब यो भोलिको दिनमा कपालहरू काट्ने तिथि राम्रो छैन रहेछ। र भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि भोलिको दिनमा कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ है। अब यी समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू सुरु गर्नको निम्ति शुभ समय चाहिँ कति बजीको राम्रो छ त भन्दाखेरि चाहिँ बिहानको 6 बजेको राम्रो रहेछ है। अनि दिनमा तपाईँको 1 बजेको राम्रो रहेछ। अनि बेलुकीको 8 बजेको राम्रो रहेछ। अनि बिहान पाखा 3 बजेको राम्रो रहेछ। र भन्दै अब हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयहरू पारेर गर्नुहोस् होला है। र भन्दै अब भोलिको योगफलहरू पनि यति नै रहेछ है। अनि म अब यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। र हजुरहरू समक्ष फेरि हजुरहरूको सुविधाको निम्ति हजुरहरू घरै बसेर पनि जान्न सकोस् भन्ने हेतुले अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, लाइकहरू गरिदिनुहोस् होला। अनि नभुलिकन सेयरहरू गरिदिनुहोस् होला है। र भन्दै हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खाम है, ल्हो, इष्टदेवहरू बारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। अब यी मात्र नभएर हजुरहरूले कुनै पनि अगाडिको समयहरू के कसो छ, अब भोलि, अब मैले त सधैँ अब भोलिको योगफलको भिडियोहरू बनाउँछु नि त है। अनि कतिलाई अब पर्सिको निकर्सीकोहरू जानकारी धेरै जरुरी पर्दो रहेछ है। पर्सि निकर्सीको समय कस्तो होला, अब अगाडि नै कतिवटा काम कार्यहरूको प्रबन्धहरू मिलाउनुको निम्ति अब त्यस्तो पर्दो रहेछ है। त्यसै कारणले गर्दाखेरि अब हजुरहरूले मलाई त्यस विषयमा पनि अब पर्सि निकर्सीको समयहरू के कस्तो छ, बारहरू कस्तो छ भनेर मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। कुनै पनि कुराको निम्ति मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिनेछु भन्दै अब आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा लिन चाहन्छु। लसो, थुजी छे।